यहाँ चाहिँ एकदमै अहिले हाम्रो गाउँमा चाहिँ ठुलो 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 पानी परिरहेको अवस्था।
अब यस्तो गाउँठाउँमा आएर अब यस्तो सुविधा खोज्ने।
Hello guys, good morning and lots of फ्याफुला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। यहाँ चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। म चाहिँ इलामको घरमा छु। बाबु माथि झ्याल बन्द गर, पानी छिर्यो। अनि पानी पुरै पानी आयो, आउन थाल्यो, पानी पर्न थाल्यो। हिजो अस्तिको गर्मी सम्झिँदा चाहिँ एकदम ठिक भएको जस्तो लागिरहेछ। अब यो मधेसतिर चाहिँ तपाईँको के भन्छ उयो नै होला, तर अब यहाँ चाहिँ पानी पर्न थालिसक्यो। शीतल भएको छ, आनन्द भयो, एकदमै शीतल भयो। र आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। सो गाइज, यहाँ चाहिँ एकदमै अहिले हाम्रो गाउँमा चाहिँ ठुलो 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 पानी परिरहेको अवस्था, एकदमै दरङ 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 दरङ, यो त पुरा बर्खा जस्तो पानी परिरहेको अवस्था छ। अब गडाङ गुडुङ पनि उस्तै भइरहेछ, पानी पनि उस्तै परिरहेछ। अब झापा झर्नुपर्ने थियो, जाडोले गर्दा केही गर्न सकिएन यार। आमामा कस्तो पानी पऱ्यो पऱ्यो, एक्कासी आयो होइन। अब बत्ती पनि सबै गइहाल्यो। अनि बत्ती गएपछि अब यहाँ बाहिर बसेर भिडियो बनाइरहेको छु। अब मेन चाहिँ अब उँधो जानु, झापा जानुपर्ने थियो, तर पानीले गर्दाखेरि एकदम डिस्टर्ब भयो, जाने सम्भावना एकदमै कम भयो। खासै जानु सकिएला जस्तो छैन। अब जानु चाहिँ पर्ने थियो, तर अब के गर्ने, खै के गर्ने गर्ने भयो। भोलिको काम कुरो अलिक धेरै छ। भैँसीहरूलाई पनि अब खै के, भैँसी पनि अगायो कि अगाएन। पातलो बना ल राम्रो है। ए कस्तो खतरा पानी पर्यो यार, बाफ्रे बाफ्रे। तपाईँहरूको ठाउँतिर पनि पानी परेको छ कि छैन कृपया कमेन्ट गर्नु होला होइन। हाम्रोमा चाहिँ निकै दिन पछाडि यहाँ चाहिँ घाम लागेको, हिजोअस्तितिर गर्मी ज्यादा थियो। हिजोअस्तिरको त्यो गर्मीले चाहिँ अब खै के भएको नि, त्यो गर्मी चर्केको दर्के आयो, पानी चाहिँ व्यापक रूपमा आयो, गुडुडुडु आइरहेछ। आम्मामा जताततै खै मधेसतिर पनि आइरहेछ जस्तो छ यसो हेर्दा। अब तर थाहा छैन, मधेसतिर पनि यसो हेर्दा चाहिँ आएको आएको हो कि हो कि जस्तो छ। यो पानी चाहिँ निकै बेर आउला पनि जस्तो पनि छ। हावा पनि चल्दैछ, हावाहुरी पनि छ। आज झापा गइ हुँदैन जस्तो छ। आकाश पनि कराइरहेछ त गाडाङगुडुङ। बत्ती पनि छैन, गाडाङगुडुङ एकदमै भइरहेछ। कस्तो गाडाङगुडुङ गरेको है, लास्टै गाडाङगुडुङ भयो। अब पानी उस्तै परिरहेछ। हामी चाहिँ एकदमै बसिरहेछौँ। सुमन ऊ त्यहाँ कुनामा बसिरहेछ, जाडोले कक्रेर चिया पकाउँदैछ। तर यो चाहिँ फेरि भन्नै पर्दा चाहिँ गाइज अहिले भर्खर उठेको नि, ऊ हाई गर्दैछ, सुतेछ भित्र गएर डल्लो परेर। ओ डल्ले सुँगुर सुताइ सुत्नु पानीमा पुरै सुतेछ, निदाएछ। अनि मैले उठाएर बाबु उठा भनेर उठाएर चाहिँ के भन्छ एकछिन त्यहाँ चिया पकान भनेर चिया पकाउनु लगाएको। पानीले आज डिस्टर्बै गर्यो। आज चाहिँ बिहान पनि घाम त लागिरहेको थियो। उयो नुनको बट्टाहरू किन भाइ, बट्टाहरू किन खुल्ला राखेको?
आज बिहान चाहिँ बिहानैदेखि तपाईँको अलिक व्यस्त व्यस्त भयो। अनि बिहानै फ्रेस भएर भन्दा पनि 9 बजीतिर फेरि माथि गइयो बतासे, एकछिन त्यहाँनिर गोपाल लुइटेलको छोराको त्यो व्रतबन्धमा एकछिन त्यहाँ सहभागी भइयो। अनि त्यस पछाडि फेरि फर्केर घरमा आइयो। अनि झापा जाने तयारी गर्दै थिएँ, पानी आउन थालिहाल्यो। त्यहाँबाट चुप लाएर बस्यो। अब जाने कसरी जाने के गर्ने तनाव भइरहेछ।
यस्तै छ।
मान्छेहरू यहाँ अब ज्याकेट स्याकेट लाएर बसिरहेछ। हिजोसम्म चाहिँ दिनमा 3 चोटि स्विमिङ जान्थ्यो, आज चाहिँ कस्तो महसुस भइरहेछ त सर?
एकदम जाडो छ अहिले, अनि त्यस्तो त्यस्तो छ।
जाडो मात्रै छ, अरू पनि केही छ कि तपाईँलाई? अहिले ठुलो बर्दुमा आउनु भएको छ, बर्दु भ्यालीमा।
एकदम
बर्दु भ्यालीको यो पानी परेको मौसममा तपाईँलाई कस्तो अनुभूति भइरहेछ त?
मलाई एकदम रमाइलो भइरहेछ। यहीँ बसेर यहीँ जहिले बस्न पाए जस्तै हुन्छ जस्तो लागिरहेछ। यतिको चिसो सबै सबै पुगेकै छ, चिसो पनि छ, नेट पनि छ, सबै छ।
अनि यहाँ त 3 दिन 5 दिन 8 दिन 10 दिनसम्म मासु खान पाइँदैन, त्यसमा चाहिँ के भन्नुहुन्छ भनिदिनुहोस्।
होइन त्यस्तो म त्यस्तो मासु बिना बाँच्नै नसक्ने होइन, म खासमा चाहिँ शाकाहारी नै हो। हल्का तपाईँहरूले खानुहुन्छ अनि हल्का
3 किलो जति चाहिँ सागमा बजाउने हो।
यता होइन, यता 3 किलो
3 किलो चाहिँ बन्दैन।
3 किलो बजाउने के भन्नुहुन्छ?
3 किलो यता
3 किलो बजाउने भान्जा तपाईँ के भन्नुहुन्छ? पोलेरै 2 किलो सुँगुर मासु खाने 3 जना छन् यहाँ, के भन्नुहुन्छ भनिदिनुहोस्।
मलाई चाहिँ थाहा छैन। अब त्यस्तै अहिले शाकाहारी आइरहेको छ होइन, शाकाहारी।
मिठो भएपछि खानु परिहाल्यो। ए
सो गाइस, यहाँनिर चाहिँ कोही मासु बिना भातै नखानेहरू पनि छन् भने कोही एकै छाकमा 2 किलो मासु खाने पनि यहीँनिर छन्। अब यस्तो तपाईँहरूलाई म देखाइरहेको छु हाम्रो आजको यो भ्लगमा होइन। पानी परिरहेको छ, हामीले आज केही पनि गर्न सकेनौँ, तर पनि हामी चाहिँ र पनि आज चाहिँ देखाइरहेको छौँ। यहाँ आज दालसँग मात्रै भात खानु पर्यो, अनुहार किचिया पर्नेहरू पनि यहीँ छन्।
सक्यो। ए ठिकै छ, ठिकै छ। म त्यस्तो कम्प्लेन गर्दिनँ, अब जे छ त्यसमै अब चित्त बुझाउनुपर्छ होइन। होइन अब यस्तो गाउँ ठाउँमा आएर अब यस्तो सुविधा खोज्दै आयो।
अब खानु खाना मिठो भएन भन्न गनगन गर्ने टोलीहरू पनि यहीँ छन्।
होइन
अब हामी चाहिँ यसरी हाफपेन्टमा बसिरहेको छौँ, यहाँ ज्याकेट कुर्ता सुरुवाल सबै लाएर बस्नेहरू 3 पत्र लाएर पनि यहीँ छन् होइन गाइस। यस्तो छ। अब हामी चाहिँ बर्दुको बसाइ हो, हुस्सु लागिरहेछ, हेर्नुहोस् पानी यस्तो परिरहेछ होइन।
हुस्सो लागिरहेछ उता अनि।
अब पानी पर्दा पनि हामी चाहिँ यहाँनिर बसिरहेछौँ गाइस। अब कहाँ चाहिँ जानु त पानी परेपछि उड कहीँ जानु भएन। सो अब चाहिँ यस्तै छ। अहिले पानी परिरहेछ तर घाम पनि कहाँबाट आयो देखा, यतातिर अहिले पनि पानी परिरहेछ तर पनि घाम पनि लागिरहेछ होइन। अब हामी अब अचम्म भइरहेछ, अब पानी परेर ज्याकेट लगाएर हामी जाडो भएर बसिरहेछौँ, फेरि यताबाट घाम लाग्न थाल्यो, पानी पनि पऱ्यो, हावा पनि आइरहेछ, सबै कुरा आइरहेछ। यो अब हामी चाहिँ आज बिहाइन्ड the scene पनि टिकटक पनि बनाउँदैछौँ आज चाहिँ होइन, रिल्सहरू पनि बनाउँदैछौँ एक दुईवटा होइन। बालेन here with me.
अचम्म सुनिया
ए दुनियाँ हेर्दा म दुनियाँ अचम्म सुनिया फागुनमा पहिरो गया भने।
फाइदा अरे यो पनि।
अनि गाइस अब आज चाहिँ हाम्रो सचिन भान्जाले अघि नै पकाउन थाल्नु भएको छ अर्ग्यानिक सिस्नु। सिस्नु जहिले अर्ग्यानिकै हुन्छ हुन त। दामी भयो, दामी छ, दामी।
टेस्ट कस्तो छ त?
अलि अलि अलिक अलिक पकाएर अब अलिक बाक्लो बनाउनुपर्छ ल। ल दामी भएको छ, मिठो छ। आज सिस्नु आज झापा जाने भनेको अब गइ भएन गाइज होइन। अब हामी चाहिँ यहाँनिर सिस्नु भात खाइन्छ अनि बसिन्छ। सो गाइज अब एकछिन चाहिँ हामी यहाँनिर अब पानी अलिक रहेको अवस्था, बालन भाइ रुखमा, हामी चाहिँ हेरेको हेरेकै अब थोरै सोत्तर काटेर हाल्ने कार्यक्रम छ। भैँसीलाई अलि हिलो भएको अवस्था, बाटोतिर झारे भाइ, त्यत्रो माथि त नकाटे भए हुन्थ्यो नि यार, कहाँ काटेर ठुटे बनाइहाल्यो नि यसले, बिगाएर नि,
केही मात्र
हाँगा झारे भए भइहाल्थ्यो त नि यताको चाहिँ।
काँक्रालाई झिक्रा पनि हुन्छ नि।
ए अँ ल ठिक छ, तारपट्टि चाहिँ नपारे हो हो गुड।
यो भनेपछि यो चाहिँ हामी काँक्रालाई झिक्रा पनि लाउँछौँ। सो गाइज एकदमै अहिले चाहिँ नि वेदर सो कुल, यहाँ चाहिँ एकदमै अहिले मौसम पनि पुरा उग्रिएको छ होइन। अघि चाहिँ पुरा के भन्छ पानी परेको थियो, अहिले चाहिँ पानी रहेर चाहिँ नि यस्तो सफा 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 चटवाला वेदर भइरहेको अवस्था। तर झापामा चाहिँ गडाङगुडुङ गरिरहेको छ अहिले चाहिँ। यति बेला झापाको पानी परेको टाइम, पानी परिरहेको जस्तो छ टाइम चाहिँ, यसो हेर्दा त्यस्तो देखिन्छ झापा चाहिँ होइन। तर अहिले चाहिँ यहाँ चाहिँ हाम्रोमा चाहिँ पानी सानी सबै रहिसकेको छ, एकदमै फ्रेस ठन्डा ठन्डा कुल कुल छ। मेरो छोरो भर्खर उठ्दैछ होइन, त्यसलाई लात्ताले दे अबदेखि ऊ यहाँ छ। सो अब हामी चाहिँ यहाँनिर छौँ, तिखी आएन भनेर सचिन दादा गरिरहेको छ। अब के भन्छ देख्दै हुनुहुन्छ नि एकदम वेदर चाहिँ कति सफा भइरहेछ क्या, हावा यस्तो चलिरहेछ अहिले, हावा सरर हावाले रुखहरू पुरै हल्लाइरहेको अवस्था, सुमनलाई जुम्रा परेको अवस्था। सुमन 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 जुम्रा जुम्रा होइन, जस्ट जिस्केको यसलाई मैले जिस्काइदिएको हो होइन, जुम्रा चाहिँ परेको छैन। भैँसी चाहिँ एउटा भैँसी चाहिँ त्यो उँधोपट्टि बस्न छोडेर खालि उँभोपट्टि बस्न खोजिरहेछ। अब खालि कस्तो खालको बानी यार यो सानोको। भेट्न मन लाग्छ मायालु, आ गीत दिएको कस्तो हाँस्यो सुमन, कस्तो यता हेरेर हाँस्थ्यो नि, कस्तो मजा आएको हावा चल्यो क्या मौसम चाहिँ। त्यही भएर पनि यहाँनिर चाहिँ नि अब हिजोतिर म हिजोसम्म पनि झापामा थिएँ, हिजो बेलुका मात्रै आएको होइन। अनि हिजोको झापाको मौसम र अहिलेको यहाँको तपाईँको हाम्रो यहाँबाट चाहिँ नि बिर्तामोड टक्कै जम्मा 28 किलोमिटर मात्रै हो क्या guys, 28 kilometer only from here to Birtamod Mukti Chowk होइन। डिस्टेन्स हेर्नुहोस् 28 किलोमिटर भनेको लाइक यदि यहाँको बाटो राम्रो हुन्थ्यो भने त्यो भनेको चाहिँ आधी घन्टाको ड्राइभ हो नि त होइन। आधी घन्टाको ड्राइभमा चाहिँ नि तपाईँले यस्तो खालको चाहिँ नि मौसममा यति धेरै चेन्ज पाउनुहुन्छ होइन। अब यहाँनिर हामी ज्याकेट लाएर बसिरहेको छौँ, you won't believe. यदि तपाईँहरू अहिले झापामा हुनुहुन्छ भने यो सम्भव होला त? सम्भव छैन नि त। तर हामी चाहिँ यहाँनिर ज्याकेटमा छौँ। किन पनि ज्याकेट जरुरी छ भने अब यहाँ जाडो भइसक्यो, जाडो छ नि त, जाडो छ। अनि अरू कुरा फेरि यहाँनिर घामै लाग्यो भने पनि, यहाँ घामै लाग्यो भने पनि तपाईँको हामी जस्तो गर्मी भयो भने पनि यसो यहाँनिर अलिकति शीतलमा बस्यो भने चिसो भइहाल्छ क्या, तर झापामा हुँदैन। त्यस कारणले गर्दा पनि please do visit in Bardu valley. तपाईँहरू यदि बर्दु भ्याली घुम्न आउन चाहनुहुन्छ भने चाहिँ यसको लोकेसन चाहिँ के हो भने तपाईँको बिर्तामोड, शनिश्चरे अनि खुजनाबारी, खुजनाबारीबाट साठीमुरेको बाटो लाग्ने होइन, साठीमुरेमा आउने, साठीमुरेबाट दुईवटा बाटो छ, एउटा चाहिँ धोबी खोलाको बाटो भएर र एउटा थाक्लेको बाटो भएर। यदि थाक्लेको बाटो भएर आउनुभयो भने अलिकति ढुङ्गाहरू सोलिङ गरेको भएर अलिकति बाटोहरू तपाईँहरूलाई जिगज्याग लाग्न सक्छ, डनङ अलिक बाइकहरू उफ्रिने हुनसक्छ। यदि धोबी खोलाको बाटो आउनुभयो भने चाहिँ त्यो चाहिँ ठ्याक्कै फेदीमा आउनुहुन्छ, त्यहाँनिर चाहिँ नि त्यो हाम्रो बारी छ त्यहाँनिर पनि होइन, त्यहाँबाट चाहिँ सिधै उकालो आउनुभयो भने चाहिँ बाटो पनि अहिले चाहिँ तपाईँको ठ्याक्क स्काभेटर लाएर चाहिँ बाटोहरू पनि राम्रो खनेको छ क्या। त्यस कारणले गर्दा तपाईँ लगभग लगभग एक घन्टामा अहिले पनि यदि तपाईँ स्मुथली बाइक चलाउनुहुन्छ भने एक घन्टामा तपाईँ यहाँनिर आइपुग्नुहुन्छ। सो यस्तो छ र यो चाहिँ लोकेसन हो होइन। यदि आउनुभयो भने चाहिँ प्लिज अब आउने इच्छा छ भने र यदि यहाँ आउनुहुने हो भने चाहिँ तपाईँहरू सम्पर्क गर्नुहोला होइन, सम्पर्क गरेर आउनुहोला। तपाईँहरूको लागि चाहिँ नि यहाँनिर खाने बस्नेको व्यवस्था हुन्छ होइन। तपाईँहरू टेन्टमा सुत्नुहुन्छ यहाँनिर आएर चाहिँ। अनि तपाईँहरू चाहिँ नि तपाईँहरूलाई चाहिँ यो टेन्ट पनि फेरि कस्तो भने हामी चाहिँ यहाँनिर तपाईँहरू कहाँ सुत्नुहुन्छ, एउटा यहाँनिर हाम्रो चाहिँ नि एउटा भ्यू, मर्निङ भ्यू ठ्याक्कै सनराइज देखिने गरी रुखको छहारीको भित्र सल्लाहको रुखको फेदमा सुत्नुहुन्छ या चियाबारीको छेउमा सुत्नुहुन्छ या घरकै आँगन अगाडि सुत्नुहुन्छ। जता सुत्नुभयो भने पनि तपाईँहरू टेन्टमा सुत्न सक्नुहुन्छ, आउनु होला। रिसेन्टली पनि हामीले I camp गरेको थियौँ, तपाईँहरूलाई मैले भिडियोमा देख्नुभएकै छ। त्यो आई क्याम्पको भिडियोमा चाहिँ तपाईँहरूले के देख्नुभयो, सबैजना टेन्टमै सुत्नुभयो होइन, सबैजना टेन्टमै सुत्न रुचाउनुहुन्छ, यहाँ आउनुभयो चाहिँ आनन्द हुन्छ। त्यस कारणले गर्दा प्लिज यता आउनु मन छ र तपाईँहरूलाई यदि त्यो गर्मी छल्नलाई चाहिँ विकेन्डमा आउने इच्छा छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला र सम्पर्क नम्बर छोडिदिनु होला। हामी तपाईँहरूलाई तत्काल कमेन्ट गर्छौँ र सकेसम्म चाहिँ नि ग्रुप भएर 4-5 जना, 6 जना, 5 जनाभन्दा बढीको ग्रुप, 8 जनासम्मको ग्रुप बनाएर आउनु हो भने मच बेटर। त्यसो भएपछि चाहिँ सबै कुरा राम्रो पनि हुन्छ र आउनु पनि होला। र यो चाहिँ यो लोकेसन हो तपाईँहरूलाई सर, र तपाईँहरू यहाँ आएर घुम्ने हेर्ने भने चाहिँ यो सबै लोकेसनहरू हो। र तपाईँले यहाँबाट चाहिँ सबै झापाहरू पनि देख्नुहुन्छ है। र तपाईँहरू यहाँनिर आउनुहुँदा चाहिँ तपाईँहरूले एउटा बस्ने ठाउँ चाहिँ यो एउटा घर पनि हो। यो चाहिँ एकदमै ऐतिहासिक धेरै पुरानो घर पनि हो होइन। यो घरमा पनि बस्न सक्नुहुन्छ र यो घरको प्राङ्गणमा तपाईँले यहाँनिर पनि टेन्ट लाएर बस्न सक्नुहुन्छ होइन। टेन्ट ल्याउनु पर्दैन, टेन्ट चाहिँ नि हामीसँगै छ, टेन्ट चाहिँ हामीसँगै छ। र तपाईँहरूलाई यो ठाउँमा यो स्पटहरू पनि यो तपाईँको सबै चियाबारीको डिलहरूमा पनि तपाईँहरू बस्न सक्नुहुन्छ। इभन यहाँ माथि पनि तपाईँहरू बस्न सक्नुहुन्छ। जतै तपाईँहरूलाई जता मन पऱ्यो त्यतै बस्नुहुन्छ। र पानीहरू त्यस्तो केही परिहाल्यो भने चाहिँ पानीबाट बस्ने पनि हामी त्यो पनि तपाईँहरूलाई पानी के भन्छ त्योबाट बस्नको लागि त्यसको पनि तपाईँहरूलाई टेन्सन लिनु पर्दैन, त्यसको पनि व्यवस्था भइहाल्छ। सो अब यस्तो छ गाइज, अब तपाईँहरूलाई यो मैले आफ्नो ठाउँको प्रमोट चाहिँ गरेको होइन, तर यदि तपाईँहरू भिजिट गर्नलाई आउनुहुन्छ भने धेरैजना साथीहरू बर्दु भ्याली जाने, बर्दु भ्याली जाने भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ, अनि भेट्दा पनि भनिराख्नु भएको हुन्छ। यदि तपाईँहरू आउनुभयो भने चाहिँ यो चाहिँ नि one of the best place जस्तो लाग्छ है। सर्ट डिस्टेन्समा, छोटो दूरीमा तपाईँहरू आउनको लागि चाहिँ नि एकदमै कन्भिनियन्ट ठाउँ हो नि त यो। त्यस कारणले गर्दा पनि आउनु होला है। परेको थियो होइन, पानी परेपछि अलिकति यहाँनिर के भन्छ त्यसमा मात्रै नगर्न, अरूमा पनि गर्नु बाबु, त्यो धेरै भयो पानीले थिच्छ त्यो। अनि यो चाहिँ अब खोर्सानी चाहिँ त्यसमा पर्दैन, भित्रबाट हालेको छ, त्यसमा होइन, उतै खोर्सानीकोमा चाहिँ। अनि यो खोर्सानीको बोटहरूमा चाहिँ पुरा हामीले चाहिँ वरिपरि माटोले उठाएको छौँ, के अरे मलले कुखुराले छर्दैछ होइन। अनि यहाँ सरहरू दुईजनालाई अब गर्दै हुनुहुन्छ, हातमा मैल लाग्छ सर, भोक लागेर खाजा खा भन्दा नखाए त्यस्तै हो, भोक लाग्यो अरे बिचरा। म त्यो अलिक अलिक ऊ यस्तै गऱ्यो, ऊ यस्तै, यहाँ कस्तो भएको छ त्यस्तै गर्नुपर्छ हो। त्यो उताबाट मल भेला पारेर त्यहाँ नगर न, अलिक उता उताको मल चाहिँ तान हो, त्यस्तो चाहिँ हो, त्यसो पो गर भने त हो। हो टक्क लाएर 1 2 3 4 5 6, त्यसलाई त पर्दैन, त्यसलाई ठिक छ। उताको मलहरू ल्याएर हो त्यहाँ छरेको रहेन रहेछ, नछरेको चाहिँ टेन्सन हुँदैन कि, तर छरेको अलिकति छ र टेन्सन भइरहेको छ। यो चाहिँ हामीले अब अर्को सालको लागि हामीले प्लान, अब यो अब हुन्छ अलिक प्लान गरिरहेको छौँ, के भन्छ उयसको खोर्सानीहरू धेरैवटा छैन, यो अकबरे हो तर डेन्जर खालको यो अकबरे बिरुवा भेटाएको थिएँ। अनि त्यही बिरुवा चाहिँ यहाँ रोपिरहेको छौँ, 6वटा बिरुवा सबै जागेको छ। अनि यहाँ लौका र घिरौला पनि रोपिसकेको छौँ। करेलाको बिउ चाहिँ माथि हामीले उयसमा नर्सरी गराएर राखेको छौँ। अनि यो चाहिँ सिमी, यो सिमी पनि लगभग राम्रो पलाएको छ। यो के खालको लहरे तुने बोडी, अनि एकदम राम्रो छ यो पनि। र अस्ति नै हाम्रो सचिन भान्जा र ऊ के भन्छ बालेनले रोपेको मकै पनि अहिले त मुरिरी मजाले पलाइसकेछ। र अब चाहिँ दिन पनि एकदमै कस्तो पानी परेर उग्रेपछि क्या रोमान्टिक दिन भइरहेको छ, मतलब एकदमै क्या मजाको दिन भइरहेको छ नि त। वेदर पनि सुपर क्लिन छ नि त, क्या मजा आयो क्या यो दिन। किन झापा जान्थ्यो र नि यस्तो भएपछि, यस्तो भएपछि कोही झापा जान्छ? त्यो गर्मी खानलाई को जान्छ? कोही पनि जानु खोज्दैन क्या यहाँबाट, त्यो स्वाभाविकै पनि हो। त्यस कारणले गर्दाखेरि पनि भोलि मात्रै गइन्छ, खासमा आज जाने भन्ने प्लान थियो, अब भोलि नै जाने। अनि भोलि गएर अनि फेरि भोलि नै आउने, आउनु त उता त नबस्ने त्यस्तो छ। सो गाइज अब चाहिँ आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु होइन। दिनहरू आज यसरी नै बित्यो समग्रमा, के अरे घाम लाग्यो अनि फेरि पानी पर्यो, अनि फेरि के के भयो के भयो के भयो, अनि फेरि झापा जानु खोजेको थिएँ जानु सकिएन, अनि यहीँ बसियो। र आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैजनासँग म बिदा माग्छु। थुजु छे, बाई बाई।